जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
Style, power, speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र बहादुर शाहीसँग विशेष कुराकानी गर्छौँ। ज्ञानेन्द्रजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद हजुर।
यतिखेर विश्वमा एउटा जनमत तरङ्गित भएको छ। अमेरिकाको राष्ट्रपतिले भेनेजुएलाको राष्ट्रपतिलाई ल्याएर बन्धक बनाउनु भयो र थुन्नुभयो, जेलमा कोदिनु भयो। यो घटनालाई कसरी लिनु भएको छ?
यो शक्तिशाली राष्ट्रले चाह्यो भने चाहिँ के हुँदो रहेनछ भन्ने कुरा चाहिँ देखाएको छ है अहिले। किनभने एउटा देशको राष्ट्रपति त्यो चिलले चल्ला च्यापे जसरी तपाईँको उडाएर ल्याउने भनेको यो सामान्य कुरा होइन। तर एउटा सार्वभौम राष्ट्रमाथि हो उनीहरूसँग मुद्दा थियो भने त्यसको प्रक्रिया होला, अन्तर्राष्ट्रिय अदालतमा जानु पर्ला, इन्टरनेसनल कोर्टले पक्राउ गर भन्यो भने पक्राउ गर्नु पर्ला। तर यसरी एउटा राष्ट्र प्रमुखलाई चिलले चल्ला च्यापे जसरी ल्याउँदाखेरि त यसले त तपाईँको कुनै एउटा स्वतन्त्र देशको अस्तित्वमा चाहिँ प्रश्न
अमेरिका महाशक्ति राष्ट्र हो, त्यहाँको राष्ट्रपतिले चाह्यो भने जे पनि हुँदो रहेछ।
त्यो चाहिँ भयो, देखियो।
हाम्रो देशको प्रतिक्रिया आएन, नेपालको आधिकारिक प्रतिक्रिया। नेपालको प्रधानमन्त्रीले, परराष्ट्र मन्त्रीले पनि त यसबारेमा चासो राख्नुपर्ने होइन र?
यसको प्रतिक्रिया दिनुपर्छ, किनकि हामी संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र हो। संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र भएका हुनाले यसको प्रतिक्रिया नेपालले दिनुपर्छ। त्यो दिन सक्ने हैसियत अहिलेको सरकारसँग छ कि छैन भन्ने हो। त्यो क्षमता चाहिँ अहिलेको सरकारले राख्छ कि राख्दैन भन्ने हो।
अब एउटा देश हो नि त भेनेजुएला भने त होइन। अब त्यहाँको राष्ट्रपतिलाई अमेरिकाको राष्ट्रपतिले उठाएर ल्याएर जेलमा पनि एकदम कष्टकर जेलमा राखेर थुनेर अब मुद्दा चलाउने तयारी, कष्टकर जीवन क्या।
अब मुद्दा त बहाना मात्रै हो।
अमेरिकाको यो घटनाले आज विश्वमा एउटा सन्देश त गयो कि अब अमेरिकाले अरूलाई पनि आक्रमण गर्न सक्छ,
र अमेरिका विश्व राजनीतिकबाट एक्लिँदै जान्छ यस्तो गर्यो भने। अराजकता कुन दिनसम्म सहने भन्ने कुरा हुन्छ। अब म त परराष्ट्र विज्ञ त होइन,
तर पनि एउटा पार्टीको प्रवक्ता हो नि तपाईँ।
अब तर परराष्ट्र विज्ञलाई तपाईँले सोध्नुभयो भने अमेरिकाका यस्ता गतिविधिबाट उसलाई फाइदा हुँदैन हो, उसलाई आर्थिक लाभ हुन्छ। अब अहिले भेनेजुएलाको राष्ट्रपतिमाथि जुन तपाईँको अहिले पक्राउ गरियो, धेरैलाई के लाग्छ भने अब ड्रग्स माफिया, ड्रग्स डिलिङको, कार्टेलिङको कुराहरू आएको छ। त्यो हो भने इन्टरनेसनल कोर्टमा या तपाईँको अर्थात् अमेरिकाको कुनै अदालतले ऊ दोषी हो भनेर देखाएको त छैन, हो कि नै? ल भन, अदालत अमेरिकाकै कुनै अदालतले वा दोषी हो भन्ने अब पनि छैन। फेरि अमेरिकाको अदालतले दोषी ठहर गर्दैमा अर्काको देशको राष्ट्रपति दोषी कसरी हुन सक्छ होइन? त्यो भए हुनाले इन्टरनेसनल कोर्ट हो यसका लागि जाने। र अहिले मुख्यतया चाहिँ के हो भने अमेरिकाको तेल हो सबभन्दा ठुलो कुरो, जस्तो अब तेल र विचार हो। जस्तो त्यही भएर यो भेनेजुएलाबाट चाहिँ नेपालले पाठ सिक्नुपर्ने कुरा छ। किनभने छिमेकीहरूसँग चाहिँ जस्तो अहिले यो देशमा, हाम्रो देशमा के एउटा भाष्यको निर्माण भएको छ भने, जस्तो अस्ति टिओबीको ज्याकेट लगाएर चीन विरोधी गतिविधि गरे।
नेपालले के पाठ सिक्नुपर्छ भेनेजुएलाबाट ठ्याक्कै सम्बन्धको कुरा गर्दा?
अब अलिकति केही भयो भने भारतलाई मर्ने गरेर गाली गर्ने समूह पनि छ यो देशमा। सम्बन्ध चाहिँ सुमधुर राख्नुपर्छ हो। हामीमाथि जुन उनीहरूले गर्ने प्रतिक्रिया छ त्यसको त रिस त उठ्छ हामीलाई होइन, तर राजनीतिज्ञले चाहिँ हामीले चाहिँ कूटनीतिकका साथ चाहिँ देशलाई चलाउनु पर्ने हुन्छ। जस्तो राजा महेन्द्रको परराष्ट्र नीति जुन थियो, पञ्चशीलताका आधारको परराष्ट्र नीति, यो भनेको दुइटैसँग सम्बन्ध चाहिँ सुमधुर राख, तर त्यो सम्बन्धमा गुलामीको सम्बन्ध नराख। त्यही भएर राजा महेन्द्रको नेपालमा स्वर्गवास हुँदा छिमेकी राष्ट्र भारतले 3 दिनसम्म आफ्नो राष्ट्रिय झन्डा झुकायो। यो कुरा धेरै कमलाई थाहा छ। विश्वको नेपालको इतिहासमा पहिलो एउटा राष्ट्र अध्यक्ष हो जसको स्वर्गवास हुँदा आफ्नै छिमेकी देश भारतले 3 दिनसम्म आफ्नो राष्ट्रिय झन्डा झुकाएको छ। त्यो कुरा नेपालको न कोही टेलिभिजन बताउनेवाला छ, न कोही पत्रिका लेख्नेवाला छ। त्यो लेख्यो भने त राजा राम्रा हुन् भनेर जनतामा जनमत जान्छ। त्यो जनमत गयो भने अहिले भेनेजुएलालाई जसले एट्याक गर्यो त्यसका दलालहरू यो देशमा बसेका छन्, उनीहरूलाई गाह्रो हुन्छ। त्यो भएको हुनाले हामीले सिक्ने एउटा रणनीति त्यो हो। अर्को युक्रेनबाट सिक्ने हो। पपुलर हुँदाखेरि भोलि जेलेन्स्की भइन्छ भन्ने कुरा पनि बुझ्नु पर्यो।
तर हामी कहाँ त त्यो ट्रेन त अगाडि बढिसक्यो नि त, आइसक्यो त, वैकल्पिक शक्तिहरू आएन।
अटोक्र्याट्स होइन, अटोक्र्याट्स हुन्छ भोलि होइन। शक्ति वैकल्पिक आउलान्, सबै आउलान्, राम्रो छ। तर के थियो त उसमा, जस्तो हामीले जेलेन्स्कीको उदाहरणलाई लिँदा जेलेन्स्की को हुनुहुन्थ्यो भने यसो एकछिन नेपालको अहिलेको युथहरूले त्यसलाई उहाँलाई एकछिन पढ्नुहोस् न। जेलेन्स्की उहाँ कमेडी सिरियल गर्नुहुन्थ्यो मेबी टेलिभिजनमा। नेपालको जस्तै त्यहाँको राजनीतिक थियो हो। त्यतिखेरका ती नेताहरूले त्यतिखेर त्यो गद्दारी गरे, नराम्रो गरे, गरेपछि जनताले एउटा विकल्प खोजे। विकल्प खोज्दाखेरि चाहिँ टेलिसिरियलमा काम गर्ने एउटा एक्टरलाई आफ्नो देशको राष्ट्रपति ठाने। उनको एउटा सिरियल थियो, संसद भवनभित्र गएर गोली हानेर मान्छे मारेको होइन, त्यो सिरियल ओभर फेमस भयो र उहाँ त्यसपछि जनताबाट प्रत्यक्ष निर्वाचन जितेर आउनुभयो। उहाँले जस्तो सिरियलमा गर्नुभएको थियो देशलाई त्यही गर्नुभयो। उहाँले राजनीतिक बुझ्नु भएन, कूटनीतिक बुझ्नु भएन। राजनीतिक बुझ्नु पर्दैन, हामी चुनाव त हुने हो, सांसद त हुने हो, तर राजनीति बुझ्नु हुँदैन, संविधानको ज्ञान राख्नु हुँदैन, परराष्ट्र नीति बुझ्नु हुँदैन, अङ्ग्रेजी अलिकति बोलिदिएपछि भइहाल्छ भन्ने जुन नेपालमा अहिले एउटा जनमानसमा जुन विकास भएको छ, यसले चाहिँ देशलाई द्वन्द्वमा लान्छ। ठ्याक्क त्यही भयो। परराष्ट्र नीति बुझ्नु भएन जेलेन्स्कीले। आफूसँग छिमेकी राष्ट्र रसिया जस्तो शक्तिशाली छिमेकी राष्ट्रसँग समधुर सम्बन्ध राख्नुको सट्टा उहाँ नाटोको सदस्य बन्न जानुभयो अमेरिकाको उक्साहटमा, छिमेकीले उक्साको भरमा। अहिले पनि नेपालमा त्यही छ। विभिन्न अब नामै नतोकौँ, पश्चिमाहरूले यहाँ मान्छे उस्काएर कहिले इन्डियालाई गाली गर्न लाउने, कहिले चिनलाई गाली गर्न लाउने, मान्छेलाई उस्काएर होइन, अनि कहिले चिनका विरुद्ध गतिविधि गराउन लाउने, कहिले इन्डियाका विरुद्ध गतिविधि गराउन लाउने। अनि यो चाहिँ रणभूमि बन्न दिनुहुन्न। त्यो भए हुनाले अहिले भेनेजुएलामा पनि एउटा के हो भने भेनेजुएलाले उसको छिमेकी राष्ट्र हो नि करिब करिब अमेरिका त। जस्तो एउटा अहिले देश छ, त्यो देशमा स्वशासित अमेरिकाले गर्छ, एउटा सानो देश छ, त्यो देशसँग त करिब करिब भेनेजुएलाको त समुद्रको नक्सै जोडिएको छ, त्यो त अमेरिकाको आसपासै हो, धेरै टाढा त होइन होइन। भनेपछि उसले कुन विचार बोक्यो भन्दाखेरि जहिले पनि तपाईँको अमेरिकाका विरुद्धमा गतिविधि गर्ने, जहिले पनि अमेरिकाको सिद्धान्तको विरुद्धमा जाने, जहिले पनि अमेरिकनलाई ब्लक गर्नुपर्छ भनेर सोच्ने। अब उसको शक्ति भयो उसले टिपेर ल्यायो, अब भेनेजुएलाको शक्ति भयो अमेरिकाले टिपेर लान्थ्यो। यो शक्ति सङ्घर्षको लडाइँ हो। र अर्को सबभन्दा ठुलो चाहिँ भेनेजुएलामा अहिले 303 बिलियन ब्यारल अहिले क्रुड ओइलहरू छ, त्यहाँ तेलहरू छ, जसको आजको मूल्य तपाईँको $60 मात्र बजारमा भयो भने तपाईँको झन्डै 18 ट्रिलियन्स डलर तपाईँको अहिलेको बजारको मूल्य हुन्छ। त्यो सानो रकम होइन। झन्डै नेपालको 1500, झन्डै नेपालको 15, 20, अझ बढी 100-150 वर्षको बजेट हो भने यति ठुलो त्यहाँ ब्यारल छ। झन् संसारको नेपाल विश्वभरिको तपाईँको झन्डै 17 देखि 18% तेल चाहिँ भेनेजुएलामा छ। अब अमेरिकाले त्यो अब हुगो चावेज राष्ट्रपतिले त्यो गर्न दिएन, न्यु खोज्यो टिप्यो, अब अमेरिकाले त्यो तेल उत्पादन गरेर बेचेर खान्छ।
अब हामी चाहिँ देशको राजनीतितिर लागौँ। तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्ने चर्चा व्यापक चल्यो, वास्तविकता के हो जनतालाई बताउनुहोस् त।
छैन।
आज
मेरो राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्ने भइदिए भए अहिले मेरो त्यो खास केही छैन। भेटघाट चाहिँ भएको हो बालेन शाहजी सरसँग होइन, उहाँले बोलाएर गएको हो। अब उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा हुनुहुन्थेन त्यतिखेर होइन।
अहिले त राष्ट्रिय स्वतन्त्र पार्टीको नेता बनिसक्नुभयो बालेन शाह, रवि लामिछानेले भावी प्रधानमन्त्रीहरू पनि घोषणा गरिसक्नुभयो।
ठिकै छ त नेता भन्नुभयो, ठिकै छ त उहाँले घोषणा गर्नुहोस्, चुनावमा जानुहोस्, जनताले पत्याउँछन् 138 सिट आउँछ सबैको भनेपछि केपी ओलीलाई भोट दिन हुने, बालेन शाहलाई चाहिँ भोट दिन नहुने के छ र? हो कि नै? मेरो सिधा कुरो। अब जनताले पत्याउँछन्, जितेर आयो हुन्छ।
त्यसो बालेन शाह प्रधानमन्त्री बन्नुपर्छ भन्ने पक्षमा ज्ञानेन्द्र शाही हुनुहुन्छ आजको दिन, ठ्याक्कै भन्नुपर्दा।
भोलि त यस्तो हुन्छ, संसदीय व्यवस्थामा भोलि के हुन्छ भने 138 सिट जसले ल्यायो त्यही प्रधानमन्त्री बन्ने हो। हेर्नुहोस्, उधारो कुरा गर्नु हुँदैन। प्रचण्ड पनि त 2064 सालमा राष्ट्रपति घोषणै भयो भन्ने होइन, भित्तामा लेखेकै थिए त प्रथम राष्ट्रपति पुष्पकमल दाहाल प्रचण्ड। तर पछि राष्ट्रपति को भयो? डाक्टर रामवरण यादव भए, जसको नाम चुनावका बेला कहीँ सुनिया पनि थिएन।
त्यो भए हुनाले अहिलेको विषयवस्तु के हो भने उम्मेदार बनाउन पाइयो, चुनावमा जान पाइयो, चुनावमा लड्न पाइयो, भोट ल्याउन पाइयो, अब पुर्याउनु पर्ने त 138 हो।
तर हाम्रो देशमा एउटा भाष्य खडा भएको छ, जेनजी मुभमेन्टपछि अब वैकल्पिक शक्ति चाहिन्छ, नयाँ दल चाहिन्छ, नयाँ अनुहार चाहिन्छ, देशमा अब विकास र समृद्धिको यात्रा अगाडि बढ्नुपर्छ, भ्रष्टाचारलाई कारवाही हुनुपर्छ। तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्ता, आज त्यो पार्टीले तपाईँको एजेन्डालाई ओन गरेको छैन, स्वीकारेको छैन।
कसरी?
जस्तो तपाईँको एजेन्डामा आज जसरी पार्टीमा बहस हुनुपर्छ त्यो भएन नि त। मेरो प्रश्न त्यहाँनिर हो। अब तपाईँ एउटा विकल्प खोजिरहनु भएको छ, कहाँ जाने, के गर्ने, चुनावको मुखमा हुनुहुन्छ
किन तपाईँ चाहिँ मेरो मुटुभित्र बस्नुहुन्छ?
होइन? भित्री आशय तपाईँको म बुझ्छु,
ल, त्यस्तो छैन मेरो।
सत्य कुरा बोलिदिनु जनतालाई।
त्यो त यसो जानै पर्ने हो भनेपछि त न कसैको दास हो, न कसैले ज्ञानेन्द्र शाही बनाइदिया हो। खुलम खुला खुलेर पत्रकार सम्मेलन गरेर कहीँ हिँड्छौँ हामी, किन लुक्नुपर्छ र हामीले? केही डर छ
यदि राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँ जानुभयो भने खुलम खुला जानुहुन्छ
होइन? अहिले मैले यसो त्यहाँ जाने कि नजाने मैले केही सोचेको पनि छैन। पहिलो कुरा तपाईँ त्यो उ गरिराख्नु, म भोलि ऋषि धमलासँग मिलेर जाउँला रे, भोलि अरू कोहीसँग कोला, त्यस्तो खास केही सोचेको छैन। तर जाँदाखेरि लुकेर जानुपर्ने केही आवश्यकतै छैन भने म एमालेसँग मिलेर चुनाव जितेर आएको हो र? होइन नि त। जुम्लाका दाजुभाइहरूले माया गर्नुभएको छ।
होइन? जुम्लाली जनताले तपाईँलाई सहयोग गरे, समर्थन गरे
त्यो भए भने अर्को कुरा, म हिजो सडकमा स्थापित हुँदाखेरि राप्रपाले मलाई स्थापित गराइदिया हो र? कि मेरो पार्टी अध्यक्षले अन्य कसैले हात समाएर लिएर यो बनाइदिया त होइन। मैले आफ्नो मेरो भविष्य आफै बनाएको। त्यो भए म मात्र होइन, हजारौँ कार्यकर्ताहरूको कुरा छ हो, एजेन्डाको कुरा होला, सिद्धान्तको कुरा होला। तर म कहीँ जानुपर्छ भनेपछि त्यो लुक्नुपर्ने म चाहिँ केही देख्दिनँ।
होइन? चुरो कुरो जनताले थाहा पाओस् तपाईँको, किनभने अब हामी चुनावको मुखमा छौँ, अब 60 दिन बाँकी छ चुनावको लागि
अब यसो वैकल्पिक शक्तिहरू होइन, वैकल्पिक शक्तिहरू एकजुट बन्नुपर्छ भन्ने कुरामा मेरो सहमति छ। ए बाबा किन सहमति छ भने एकपटक नयाँ अनुहार हेरौँ होइन देशलाई। अब अनुहार त हरेक वर्ष चुनावमा नयाँ नयाँ आउँछन् होइन। अब किन 70मा आएका साथी पनि नयाँ नै हुन् केही, 64मा माओवादी टोटल्ली नयाँ हो, प्रचण्डहरू त नयाँ हो टोटल्ली 64को, 70मा पनि नयाँ आयो, 74मा केपी ओली नयाँ हो, त्योभन्दा अगाडि उहाँ पहिला 72मा पाबन्दी भयो तर बहुमतका साथ हुनुभयो उहाँ नयाँ हो त्यतिखेर। अब व्यक्ति नयाँ पुराना र बुढा र यङ हेर्ने हो भने त यो देश अहिले सबभन्दा बढी वयोवृद्धले चलाएको देश छ यो। सुशीला कार्की केपी ओली भन्दा जेठो हुनुहुन्छ, परराष्ट्र मन्त्री सबभन्दा वयोवृद्ध हुनुहुन्छ यो देशको भने त्यो जेनजी आन्दोलन युवाको मुद्दा त त्यहीँ तुहिसक्यो। त्यो भए हुनाले अहिले भन्ने कुरा के हो भने व्यक्ति मात्रै परिवर्तन गरेर हुँदैन, व्यवस्थामा पनि सुधार गरेर जानुपर्छ। जुनसुकै व्यक्ति पनि भोलि यो देशको प्रधानमन्त्रीको कुर्सीमा बस्यो भने उसले त देशलाई चलाउनका लागि त खर्च धान्न पर्ला, पैसो चाहिएला नि, इकोनोमी चाहिन्छ। आज इरानको हालत के छ? इकोनोमी डामाडोल भयो भने अर्थव्यवस्था भनेको यति बलियो चिज हो कि जसले एटम बमभन्दा पनि ठुलो प्रहार गर्छ। सबभन्दा ठुलो कुरो इकोनोमी हो। आज नेपालको इकोनोमी के छ? हामी 298% कर तिर्छौँ। आज कुनै एउटा ट्याक्सी ड्राइभरले 25 देखि 30 लाख रुपियाँ त राज्यलाई कर तिर्छ। जस्तै आज एउटा ट्याक्सी जुन हामीले अहिले चढ्छौँ त्यो ट्याक्सी कति पर्छ भारतमा? 10 लाख नेपाली, नेपालमा त 40 देखि 50 लाख पर्छ होला भन्नुहोस्।
होइन? अर्थतन्त्र सङ्कटमा छ ज्ञानेन्द्रजी, आजको दिनमा समस्या छ।
अब सुन्नु न, मैले यही कुरो भने राजनीति विषयवस्तुकै कुरा गरेको, अनि मैले समीक्षा अनि चुनावभन्दा पनि ठुलो कुरो ल जितेर आइसकेपछि ल मानौँ न प्रधानमन्त्री कुर्सीमा भोलि तपाईँ नै हुनु पऱ्यो, अनि एक वर्षमा 4 खरब पैसा चाहिन्छ प्रदेश संरचना पाल्नलाई, हुँदै नभएका कर्मचारी लगेर राख्नु परेको छ।
तर राजनीतिक विषयवस्तुको हामीले छ नि आज गहिरोमा गएर समीक्षा गरिरहँदाखेरि अब हामी चुनावको मुखमा छौँ,
एउटा गाउँपालिकामा 200 भन्दा बढी त कर्मचारी छन् आज। आय स्रोत केही पनि छैन, जनतामाथि कर मात्रै उठाउने हो, अर्को विदेशीसँग हरेक वर्ष 2 देखि 3 खरब पैसा ऋण लिने हो, अनि कसरी धान्नुहुन्छ देश?
28 खर्ब ऋण छ, देश आज सङ्कटमा छ।
अनि होइन कसरी तिर्नुहुन्छ? अहिले धन्न विदेशमा गएका, त्यो पनि युरोप र अमेरिकातिर होइन, खाडी मुलुक गएका दाजुभाइले आफ्नो रगत र पसिना गरेको पैसा रेमिटका माध्यममा यहाँ पठाएको हुनाले आज डलर नेपालमा सञ्चित छ।
अब हामी देश बनाउने अभियानमा छौँ, देश त बनाउनै परेको छ। सबभन्दा ठुलो कुरो देश हो, राष्ट्र हो नि त सबभन्दा ठुलो कुरा, त्यसपछि जनता होला, त्यसपछि व्यवस्था होला। आज बालेन शाह र रवि लामिछाने भनिरहनु भएको छ लोकतन्त्रको विकल्प छैन। अस्ति मैले जेलमा गएर भेटेँ रविजीलाई, उहाँले भन्नुभयो संविधान र लोकतन्त्रमा दायाँ बायाँ हुन सक्दैन है ऋषिजी, मेरो यही हो स्पिरिट भन्नुभयो। अनि बालेन शाहलाई मैले गएर भेटेँ, लोकतन्त्र र संविधानको खिलाफमा म जान्न भन्नुहुन्छ। वैकल्पिक शक्तिहरू किन लोकतन्त्र र संविधानको पक्षमा गए, कारण के हुन सक्छ
डर लाग्यो होला सायद,
भन्नु चाहिँ कसको डर?
मदुरो बनाउँछ कि भनेर, निकोलस मदुरो बनाउँछ कि भनेर। यो संविधान कसले बनाएको हो त? संविधान सबै खराब छ भन्दैन, तर संविधानका कैयौँ धाराहरूमा टेकेर यो देश कहिले पनि विकासको बाटोमा अगाडि बढ्न सक्दैन। सुन्दा अहिले तपाईँलाई तितो लाग्ला, यथार्थ त्यही हो। जस्तै प्रदेश संरचना पालेर हामी देश कहिले सुधार्न सक्छौँ? प्रदेश संरचनाको व्यवस्था चाहिँ नेपालको संविधानले गरेको हो, हो कि नै? ल भन्नुहोस् न। अहिले राजनीतिक नियुक्तिको कारणले गर्दा अख्तियारदेखि लगेर निर्वाचन आयोगसम्म, होइन, अदालतदेखि लगेर तपाईँको महालेखासम्म पार्टीका कार्यकर्ता नियुक्ति गर्ने व्यवस्था नेपालको संविधानको धारा 284 र 153 ले व्यवस्थापन गरेको छ। भने त्यो संविधान पालेर अनि देशमा सुशासन कायम गर्छौँ कसरी भन्न सकिन्छ? पुरै संविधान खराब नहोला, तर संविधानका कैयौँ धाराहरू यति गलत छन् कि ती धाराले देश कहिले पनि अगाडि बढ्न सक्दैन। भने त्यसलाई त संशोधन गर्नु पर्ला कि खारेज गर्नु पर्ला। अनि त्यो खारेज गर्ने भित्रै फेरि लोकतन्त्र मासियो भन्ने पनि होइन। लोकतन्त्र भनेको जनताको तन्त्र। लोकतन्त्र त पञ्चायतमा अझ राम्रो थियो अहिलेभन्दा। पञ्चायतमा कमसेकम पार्टी सिस्टम हुँदैन थियो, जनताले आफै भोट हालेर चुनाव जितेर आउँथे, स्वतन्त्र जस्तो थियो नि त त्यतिखेर। किनभने कुनै पनि व्यक्तिलाई मान्छेले छान्न सक्थ्यो, त्यतिखेर टिका लाएर त आउँदैन थियो।
राष्ट्रिय प्रजातन्त्र पार्टीले समानुपातिकमा उम्मेदवार छनौट गर्यो, बन्द सूची पठायो निर्वाचन आयोगमा। तपाईँको असहमति छ नेतृत्वसँग, खुसबु ओली र तपाईँकै पार्टीको वरिष्ठ नेता बुद्धिमान तामाङको श्रीमतीलाई राखेकोमा।
मेरो असहमति छ।
अब त्यो पार्टीभित्र तपाईँ लामो समय रहन सक्नुहुन्छ राप्रपाभित्र?
किन रहन सक्दिनँ? र अर्को रहन नसक्ने भन्ने कुरा होइन, अब यो विरोध किन हो भन्ने कुरा बुझ्नु होला, भन्नुपर्छ।
जस्टिफाई गर्नु जनतालाई, विरोध किन?
आज मैले खुसबु ओलीको क्षमता छ, उहाँ चाहिँ अहिले प्रत्यक्ष चुनाव लड्नुपर्ने मान्छे हो। राप्रपाले एक सिट त गुमायो नि त, समानुपातिकमा त अर्को मान्छे पनि हुन सक्थ्यो नि त, एक सिट गुमायो, उहाँले चुनाव जितेर आउन सक्नुहुन्थ्यो। त्यसका लागि हामीले जे पनि गर्थ्यौँ, हामी निर्वाचनमा खटिदिन्थ्यौँ, चुनाव प्रचार गरिदिन्थ्यौँ, हामी सब गरिदिन्थ्यौँ। तर उहाँले तपाईँको गलत बाटो अपनाउनु भयो, सजिलो बाटो अपनाउनु भयो। फेरि समानुपातिक व्यवस्था भनेको हार्वर्ड पढेका मान्छेका लागि होइन। समानुपातिक व्यवस्था नेपालको संविधानले विपन्नका लागि भनेर खडा गरेको हो। तर खुसबु ओलीको हकमा उहाँ विपन्न होइन, नम्बर एक। नम्बर दोस्रो के हो भने उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई अहिलेसम्म उहाँले एक भोट पनि हालेका छैन। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले साधारण सदस्य नरहने गरेर उहाँलाई कारवाही गरे हो। र आज राष्ट्रिय प्रजातन्त्र पार्टीमा खुसबु ओलीभन्दा धेरै क्षमता भएका तर विपन्नका छोराछोरीहरू छन्। स्वयं अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र सजिना कार्की भन्ने हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, बुझ्नुभयो। उहाँ खुसबु ओलीभन्दा राम्रो पढेको मान्छे। त्यस्ता कैयौँ व्यक्तिहरू छन्, कैयौँ महिला दिदीबहिनीहरू छन् जो चुनाव लड्छन् पटक पटक, आफ्नो मेहनत परिश्रम गर्छन्। कैयौँ दिदीबहिनीहरू छन् जसले यो पार्टी जोगाउनका लागि हिजो टाउकोमा लट्ठी खाएर रगत तरतर बगेर बसेका महिलाहरू, तपाईँहरूले पनि इन्टरभ्यू लिनुभएको छ, जो पढाइमा पनि अब्बल छन्, बोल्नमा पनि अब्बल छन्, उनीहरूलाई अवसर नपाएको। जहिले पनि राप्रपाभित्र एउटा नेतृत्वले के गर्ने रहेछ भने पहिलेदेखि आफ्नो नजिकको मान्छेलाई मात्र अगाडि अवसर दिने पुरानो डिजिज हो राप्रपाको, कमन डिजिज भन्छ यसलाई। त्यो प्रक्रिया अहिले देखा। अहिले खुसबु ओलीले चुनाव लडेर आउने हो, चुनाव जितेर आउने हो, उहाँ प्रत्यक्ष लड्ने हो त्यो लेभलको मान्छेले। उहाँले अध्यक्षसँग नजिकैकै कारणले गर्दा उहाँले समानुपातिक कोटा खोज्ने होइन र उहाँ राप्रपाको मान्छे नै होइन पहिला कुरो।
खुसबु ओली राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्य होइन।
अहिले हुनुभयो होला, अस्तिसम्म हुनुहुन्थेन। उहाँ त नेकपा एमालेमा उहाँको बुवा हजुरलाई केपी शर्मा ओलीको किचन क्याबिनेटमा झन्डै 6-7 वर्ष काम गरिसकेपछि तपाईँलाई सबैलाई थाहा छ नेपालको मान्छेलाई, उहाँको बुवालाई मेयरको टिकट दिएन केपी ओलीले, अनि उहाँ राप्रपामा आम्फा ल्यायो। आइसके पनि उहाँ टिक्नु भएन, ठ्याक्क लोकल चुनावमा राप्रपाका विरुद्धमा खडा हुनु र झापा जिल्ला अध्यक्षले र पार्टीको झापा जिल्लाले उहाँलाई साधारण सदस्य नरहने कारवाही गर्यो। अनि अवसरवादको पनि एउटा सीमा हुन्छ। आज उहाँले जुन सिटमा उहाँ आउनु भएको छ त्यो सिट अरू कसैको थियो, विपन्नताको थियो त्यो सिट। जसले दुःख गरेका थिए, जसले मेहनत गरेका, जसको क्षमता थियो, जसका लागि संविधानले त्यो व्यवस्था गरेको हो, उनीहरूको सिट हो त्यो।
नत्र मै आफै बस्न सक्थेँ होला त, के गाह्रो थियो? म ज्ञानेन्द्र शाही एक नम्बरमा बस्छु भने कसले रोक्थ्यो र मलाई? तर हामीले त्यो त गरेनौँ। पार्टी अध्यक्षलाई त स्वयं मैले तपाईँ बस्नुहोस् भने त हो, उहाँले मान्नु भएन त। ल भन्नुहोस् न, त्यो भए हुनाले यसरी अवसरवादी चरित्रहरू हाबी गर्दै गयो भने न पार्टी बन्छ, न देश बन्छ, न संसार बन्छ। नम्बर 1
त्यसो पार्टीमा नातावाद कृपावाद देखियो, हाबी भयो,
हाबी देखियो। अब अर्को दोस्रो बुद्धिमान तामाङजीको केसमा जान्छु म। उहाँ पार्टीको वरिष्ठ उपाध्यक्ष हो, हामीले सम्मान गर्छौँ, उहाँलाई जहिले पनि कार्यक्रममा हामीले स्पेस दिएकै हुन्छौँ। हो, उहाँले हिजो उहाँले बनाएको पार्टी होला, त्यो पार्टीमा आज हामी सदस्य भएर आयौँ होला, तर उहाँले पार्टीबाट फाइदा खाइसक्नुभयो भने उहाँ पटक पटक यो देशको मन्त्री बन्नुभयो, देशको गृहमन्त्री बन्नुभयो। ल खैर ठिक छ, त्यतिखेर चुनाव जित्नुभयो बन्नुभयो, त्यो कुरा अर्को बाटो हो। तर पार्टीमा भएकै कारणले गर्दा उहाँले कति फाइदा लिनुभएको छ?
के के फाइदा लिनु बुद्धिमान तामाङले?
उहाँले 2070 सालमा त्यही दार्जिलिङ जिल्लाबाट परशुराम तामाङलाई मन्त्रीसम्म बनाउनु भयो, समानुपातिक सांसद। उहाँको खैर केही रिलेसनमा आउनुहुन्छ। अहिले 79 सालमा आउँदा उहाँको परिवारको सदस्य 3 जना सांसद छन् नजिकको। उहाँ आफै हुनुभयो, उहाँको भाइलाई प्रदेशमा एमालेसँग मिलाएर पार्टी ध्वस्त पार्नुभयो देशभरि, होइन? देशभरि जस्तो रविन्द्र मिश्र जस्ता मान्छेले एमालेसँग मिलेका कारणले गर्दा यहाँ हार्नु पर्यो, होइन? उहाँको भाइलाई जिताउनु पर्ने भयो, ध्वस्त पार्नु पर्यो, भाइ जिताउनु भयो, अनि भान्जी बिना लामालाई ल्याएर आउनु। 4 जना मान्छे त राष्ट्रिय प्रजातन्त्र पार्टीको समानुपातिक कोटाबाट चुनाव जितेर होइन, करिब समानुपातिक कोटा र पार्टीले कोलाबोरेसन गरिदिएर उहाँले पद खाइसक्नुभयो, अझ उहाँलाई पुगेन। अहिले हुँदा हुँदा आफ्नो श्रीमतीलाई सम्म एक नम्बरमा राखेर सिफारिस गर्ने, अनि कस्ता मान्छे छन् तपाईँलाई थाहा छ नि त, हो हजुर भने ताली भट्काउनु, पार्टी बन्छ। अनि पार्टीको कार्यकर्ताले दुःख गरेर भोट हालिदिन्छ। र आज म ल जनजातिको सबभन्दा
त्यसो भए नयाँ पुरानो पार्टीको धर्रा उस्तै भयो क्या, सोच चिन्तन केही परिवर्तन भएन।
जनजातिमध्ये उहाँ सबभन्दा सम्पन्न हो नि त, बुद्धिमान तामाङ सबभन्दा सम्पन्न हो, किनकि
तपाईँले चिन्नु भएको छ नि कुलमान घिसिङलाई, बुद्धिमान तामाङको ससुरा हो,
उहाँको ससुरा हो, उहाँको ससुरा हो र उहाँ सम्पन्न तामाङ परिवार हो, किनभने पटक पटक देशको मन्त्री भइसक्यो, गृहमन्त्री भइसकेका मान्छे। तर त्यही तामाङ उहाँको श्रीमतीको कोटा अर्को कोही तामाङको छोरीले पाउँथ्यो नि त राप्रपाभित्र। हजारौँ तामाङ युवतीहरू छन्, जसो हाम्रो सरस्वती थिङहरू छन्, आज भेटौडामा चुनाव लडिराखेका छन्। कति धेरै तामाङ दिदीबहिनीहरू छन् देशभरि पार्टीमा काम गरेका, जो बुद्धिमान तामाङको श्रीमतीको जस्तो फोटो खिचाउन मात्र आउँदैनन् उनीहरू। आज तल्लो तल्लो गल्ली गल्लीमा गएर काम गर्छन्। उनीहरूको हक हो कि होइन त्यो? उनीहरूको अधिकार हो कि होइन त्यो? र म ज्ञानेन्द्र शाही पार्टीको स्वयं अध्यक्षले गल्ती गर्छन् भने पनि यो गलत हो भन्न सक्ने क्षमता राख्छु, चाहे भोलि मेरो राजनीतिक करियरसँग कुनै मन लिनु पनि छैन, दिनु पनि छैन।
तर राष्ट्रिय प्रजातन्त्र पार्टीको सूत्रधार होला बुद्धिमान तामाङ, त्यसैले गर्दाखेरि उहाँले आफ्नो मान्छेहरूलाई सांसद बनाउनु भयो।
होइन, त्यसो होइन, अवसरवादी हो, उहाँ अध्यक्षको नजिक भएपछि राखिदिनुहुन्छ। पहिला कमल थापा नजिक हुनुहुन्थ्यो, राजेन्द्र लिङ्गदेनलाई चुनाव हराउने क्याम्पेनमा हुनुहुन्थ्यो। त्यो भए हुनाले अहिले म के भन्छु भने विनम्र अनुरोध गर्न चाहन्छु यो राष्ट्रिय टेलीमा। यो धेरै कार्यकर्ताले के भन्छन्, यो कुरा चाहिँ कार्य सम्पादनमा नबोलेर तिमी बाहिर बोल्ने भन्छन्। कार्य सम्पादनमा बोल्दा बोल्दा घाँटी दुखेर बाहिर बोलिरह, सुन्दैन
कार्य सम्पादनमा तपाईँको कुरा सुनेनन् कसैले,
सुन्दैनन्। अब किन कसरी सुन्छन्, उनीहरू पहिल्यै सेटिङ गरेर आउँछन्। र त्यो भए हुनाले अहिले पनि म यो टेलिभिजन मार्फत भन्न चाहन्छु, हेर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टी हो नाम। प्रजातन्त्र भनेको बोल्न पाउनुपर्छ र न्याय हुनुपर्छ। र आज पनि अपिल गर्न चाहन्छु, यही इन्टरभ्यू मार्फत अझै 6-7 3-4 दिन बाँकी छ, 5-6 दिन, समानुपातिक सूची संशोधन गर्नुहोस्। यदि गर्नुभयो भने देशभरिका कार्यकर्ताले पनि भोट हाल्छ, होइन भने त्यही बुद्धिमान तामाङको परिवारलाई पटक पटक यो देशको सांसद बनाउनका लागि
राप्रपा राष्ट्रिय पार्टी बन्न सक्दैन।
होइन, म त्यसो त भन्दिनँ, होइन, मेरो असन्तुष्टि होइन, देशभरिका कार्यकर्ताको असन्तुष्टि हो।
तर तपाईँको असन्तुष्टि त आयो नि त बाहिर, सुन्यो नि त।
यो बाबा सधैँ बुद्धिमान तामाङकै परिवारलाई सांसद बनाउनका लागि कार्यकर्ताले किन भोट हाल्छ? यो त पार्टी अध्यक्षले सोच्ने कुरा हो नि।
तर तपाईँले हेर्नुभयो नि त नयाँ शक्ति पनि त्यही देखियो नि त अहिले पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीमा, काङ्ग्रेसमा, एमालेमा
त्यो भए हुनाले अरू पार्टीमा पनि त्यो देखियो, काङ्ग्रेसमा त्यही देखियो, एमालेमा त्यही देखियो भने विद्रोह भयो। राष्ट्रसभामा अहिले त्यही देखियो, त्यही देखेपछि राष्ट्रसभाले अहिले केही करेक्सन गर्यो, गर्दैछ नि त, करेक्सन गरिराखेको छ, केही बाँकी छ
अझै करेक्सन गर्ने धेरै बाँकी छ नि त।
भने उनीहरूको धेरै बाँकी छ। हामी पनि करेक्सन गरौँ न, के नराम्रो हुन्छ र? चुनाव लडौँ न, ल खुसबुजी आउनुहोस्, म तपाईँको चुनावमा म क्याम्पेनर भएर खटिदिन्छु। त्यो अवसरवादी चरित्रको बाटो नरोज्नुहोस्।
होइन, जनतामा जान नेताहरू डराउनु हुँदैन, जनतामै गएर जनताको मन जितेर आउनुपर्छ।
अब जस्तो खुसबु ओलीजीले के गर्नुभयो भने, जस्तो काठमाडौँ क्षेत्र नम्बर झापाबाट म लड्दिनँ, काठमाडौँबाट लड्नु पऱ्यो, काठमाडौँ क्षेत्र नम्बर 9बाट पनि उहाँले सिफारिस गरेको, उहाँ आफै गएर म चुनाव लड्छु भनेर आएको।
के हो यो? यस्तो अवसरवादी चरित्रले भोलि न पार्टी बन्छ न देश बन्छ।
तर अब राप्रपा नेपाल र राप्रपाको बिच एकता भयो नि त, कमल थापा र राजेन्द्र लिङ्गदेन मिल्नुभयो,
ठिक छ, मिल्नु राम्रो कुरा हो, त्यसमा के नराम्रो कुरा छ र?
राजावादीहरू एक हुन थाले नि त।
यो सबै एक हुनुपर्छ, अझ अरू पनि मिल्नुपर्छ। के यसमा समस्या छ र? केही समस्या छ? छैन समस्या।
त्यसमा आज मलाई तपाईँ के बताउनुहोस् भन्दाखेरि अहिलेको निकास भनेको चुनावै हो। अब चुनावमा मुलुक गइसक्यो होइन, संसद पुनर्स्थापना सम्भव छैन, के भन्नुहुन्छ तपाईँ?
चुनावमा गइसक्यो भन्न पनि अवस्था छैन। बन्द सूची बुझाउँदैमा चुनावमा गयो भन्ने होइन। नेपालमा बन्द सूची बुझाएर पटक पटक पनि चुनाव नभएको इतिहास छ हैन। किनभने अब यो चुनाव फेरि कसरी हो भने यो सहमति र सहकार्यमा गर्ने चुनाव हो। यो संवैधानिक व्यवस्थाले गरेको चुनाव त होइन, यो सहमति र सहकार्यमा गरिने चुनाव हो। सहमति र सहकार्यमा गरिने चुनावले आज यसले के गर्छ? सहमति र सहकार्य भनेको त सबै राजनीतिक दलको सहमति चाहिएला नि त्यसमा। काङ्ग्रेसको पनि चाहिएला, एमालेको पनि चाहिएला, माओवादीको पनि चाहिएला, राप्रपाको पनि चाहिएला, राष्ट्रसभाको पनि चाहिएला, नागरिक समाजको चाहिएला, जेनजी युवा साथीहरू जेनजी आधा चुनाव गर्नु हुँदैन भन्ने पक्षमा पुरा आन्दोलन गरिरहेछन्, तपाईँले इन्टरभ्यू पनि गरिराख्नु भएको छ। जो वास्तवमा गोली खाएका हुन् तिनीहरूले केही पनि पाएनन्। अहिले यो सरकारको कोही प्रवक्तालाई या सरकारको प्रमुखलाई या सरकारको कुनै मान्छेलाई, मन्त्रीलाई यही सिटमा ल्याएर बसालेर तपाईँले 75 जना मान्छेको नाम भन्नुहोस् भन्यो भने 5 जनाको नाम पनि भन्न सक्दैनन् यिनीहरू, मरेका मान्छे। त्यो त बिचरा बेकारमा मारिदिए यिनीहरू। उनीहरूलाई नामसम्म थाहा छैन अहिलेको मन्त्रीलाई। यी मन्त्रीहरू न आन्दोलनमा थिए न कहीँ थिए, ल्याउँदै भर्ने गर्दा। कारण के भने सुशीला कार्कीको माथिको क्याबिनेटमा अभयभद्र खनाल हुनुहुन्छ, जो पत्र पत्रिकादेखि लगेर दुनियाँ ठाउँमा तपाईँको हिजोदेखि नेपालमा एनजिओ चलाउँदै आउनु भएको थियो। अब उहाँले एनजिओ चलाइराख्नु भएको छ अहिले देशमा। पहिला उहाँले एनजिओ चलाउनुहुन्थ्यो, अहिले सरकार चलाइराख्नु भएको छ, फरक त्यति।
अहिले सरकारको डिफ्याक्टो प्राइम मिनिस्टर चाहिँ अजयभद्र खनाल,
सुशीला कार्की त नाम मात्रै हो, उहाँले के गर्न सक्नुहुन्छ? हिँड्न त सक्नुहुन्न राम्रोसँग। स्वास्थ्य अवस्था कति धेरै बिग्रिएको छ प्रधानमन्त्रीज्यू, हामीले मानिदिएका छौँ, त्यही भएर प्रधानमन्त्री बनाएको छौँ, नत्र भने उहाँ प्रधानमन्त्री पनि होइन, नियमअनुसार जाने हो भने त
अनि मन्त्रीहरू धमाधम प्रधानमन्त्री बनाउनु भयो, यसको पछाडिको कारण के रहेछ?
उहाँ सत्ता अझै टिकाउन चाहनुहुन्छ।
त्यो सम्भव छ र?
सम्भव छ त, किन छैन? नेपालमा जे पनि सम्भव छ। सुशीला कार्की प्रधानमन्त्री हुन्छन् भन्ने कुरा सम्भव थियो र भयो त। जेनजी मर्या छ 28 वर्ष 20 वर्षको बच्चा, ल्याएको छ आमा 75 वर्षको 73 वर्षको, अनि भयो त, अब हुँदो रहेछ त देशमा।
तर सुदन गुरुङले भन्नुभयो सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनुपर्छ र अहिले उहाँको प्रवक्ता हुनुभएको छ प्रधानमन्त्री।
को हो? कहिले प्रवक्ता हुनुहुन्छ, कहिले जेठो छोरो हुनुहुन्छ।
अहिले प्रवक्ता, जेठो छोरोबाट प्रवक्ता। अहिले यो सरकारलाई कसैले ढाल्न सक्दैन, ढाल्न हुँदैन, यही सरकारले चुनाव गराउनुपर्छ र सुशीला कार्कीलाई लगातार प्रधानमन्त्री बनाउनुपर्छ भन्नुहुन्छ।
अब आदिका ठिकै छ, सुदनजीलाई पनि मौका छ, चुनाव हुँदैछ, तपाईँ कुन क्षेत्रबाट चुनाव लड्ने, जितेर आउनुहोस्, मन्त्री हुनुहोस्, शुभकामना छ तपाईँलाई।
अहिलेको सरकार चलाउने को को ठ्याक्कै भन्नुपर्दा
सुशीला कार्की नै हो नि, अरू कसले चलाउँछ त? उहाँ प्रधानमन्त्री हुनुहुन्छ, अरू कसले चलाउँछ?
होइन, पर्दा पछाडिको खेलाडी को को छन्?
अब उहाँका सल्लाहकार छन् त अभयभद्र खनालहरू, त्यो त सबै पर्दा पछाडि भन्नै पर्दैन।
सुदन गुरुङ होइन,
सुदन गुरुङको त्यो क्षमता राख्दैनन् बिचरा, उनलाई त त्यो बलिको बोको बनाएको हो।
अनि बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर,
अब यसो हो, अब त्यो भइदिएको भइदिए अब बालेनले चलाउने भइदिए अब गृहमन्त्री उहाँ आफ्नो मान्छे राख्थे नि त, उहाँले त ट्राई पनि गरे होला, सकेनन्। त्यो भावनाले अहिले जो सरकारमा छन् तिनले चलाएका छन्। सिधा
ओमप्रकाश अर्याल त बालेन शाहको मान्छे हो, उहाँको कानुनी सल्लाहकार हो।
सल्लाहकार हुनु र आफ्नो मान्छे हुनु फरक कुरा हो। अनि अर्को एउटा कुरो के हो भनेपछि यो देश कसले चलायो भन्दाखेरि टाढा जानु पर्दैन, महाराजगञ्जको यतापट्टि बसिया त्यो रातो झन्डाले चलायो, युएसआइडी फन्डले चलायो, सिधा भाषा त्यही त हो त। त्यो भावनाले अहिले यो कसले भने यो बाहिरदेखि नै पात्र मात्रै हुन्, नत्र एकजना कोही व्यक्तिले जसले वडा अध्यक्ष जितेका छैन जीवनमा, जसको न बोल्ने ढङ्ग छ, न तमिज छ, न संवैधानिक ज्ञान छ, न सिप छ, न बजारमा आयो भने 25 जना 50 जनाभन्दा बढी केटाहरू पनि छैनन्, न राजनीति जनमत छ। अनि त्यो मान्छेको भन्या मानेर त्यो गाला गाँच्दै हिँड्नुपर्ने कारण के हो? ऊ व्यक्ति भनेको त्यो व्यक्ति भनेको त्यो माध्यम मात्रै हो, त्यसको पछाडि अर्को खेल छ। सूचना कसबाट दिने त? ऋषि धमला र भोलि अर्को कोही मान्छे मिल्नुपर्छ भनेर अमेरिकन एम्बेसीले चाह्यो अरे ल, त्यो चाहनाका लागि त एम्बेसीको कोही कुहिरे त आउँदैन। अनि नेपालमा एउटा पात्र आएर तपाईँलाई मिल्ल यो सन्देश छ भनिदिने, अनि ख्याप्प मिल्छन्, अनि भएको त्यही त हो। त्यो भावनाले यो विषयवस्तुमा चाहिँ धेरै जानुपर्ने मलाई आवश्यकता म ठान्दिनँ।
अहिले तपाईँले त हेर्नु भएको छ नि, किनभने राजनीतिलाई त हामीले गहिरैमा गएर समीक्षा पनि गर्नुपर्ने निकास देशले खोजेको छ, देश सङ्कटमा छ, मेरो प्रश्न कहाँनिर भन्दाखेरि अहिलेका सरकारका मन्त्रीहरू पार्टीमा जान थाले। कुलमान घिसिङ राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति, बब्लु गुप्ता पार्टीको नेता, प्रधानमन्त्रीको सल्लाहकारहरू समानुपातिकमा पर्न थाले।
अब हुनु ए के हुनुभएछ उहाँ त? ए समानुपातिक आइसके प्रधानमन्त्री सल्लाहकारहरू को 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 आएछन् प्रधानमन्त्री सल्लाहकारहरू?
आइसके, दुईजना आइसके।
ओहो ल जाऊ, मैले त सुनेको थिइनँ है। त्यसो भने त प्रधानमन्त्री नैतिकताका आधारमा राजीनामा दिनुपर्छ, किनभने उहाँले त गैरदलीय सरकार हो भने हो नि,
गैरदलीय सरकारमा अब दलको नेताहरू आउन थाले।
त्यो चाहिँ गर्न पाइँदैन। कि त मन्त्री पदबाट राजीनामा दिएर बाटो प्रशस्त गर्नुपर्छ, कि त दलीय सरकार हो भने सबै दललाई बोलाउनुपर्छ। तपाईँभन्दा बढी जनमत ल्याएका मान्छे छन्, अब तपाईँहरूले त वडा अध्यक्ष पनि जितेको छैन, त्यो भए यसो गर्नु हुँदैन। किनभने नैतिक प्रश्न अरूलाई उठाउँदाखेरि आफूमाथि आइपर्छ भने सरकारले त्यो कुरा चाहिँ विचार पुर्याउनुपर्छ।
अब सरकारको प्रवक्ता सूचना सञ्चार मन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव लड्ने घोषणा गरिदिनु भयो।
घोषणै गरिसक्नु हो, त्यसमा राजीनामा दिएर घोषणा चुनाव लड्दा भयो त। उहाँले राजीनामा दिने, चुनाव लड्न पाइयो, त्यसमा के आपत्ति छ?
राष्ट्रिय स्वतन्त्र पार्टीमा जानको लागि क्याबिनेटका सबै मन्त्रीहरू भोट बाइक छ अरे, त्यही पार्टीमा गएर चुनाव लड्नुपर्छ।
अब त्यो हो भनेपछि उहाँले राजीनामा दिने, पार्टीमा गएर चुनाव लड्न पाइन्छ, नेपालको संविधानले चुनाव लड्न दिन्छ, त्यसमा रोक्ने दिनुपर्ने कुरा केही पनि छैन। के गाह्रो छ त्यसमा? केही छ? छैन,
तपाईँको जेलबाट छुटिसकेपछि रवि लामिछानेसँग वार्ताहरू भएको छैन, कुराकानी भएको छैन?
छैन अहिले।
जेलमा त भेट्न जानुभएको थियो,
हामी चाहिँ सुख दुःखको मान्छे साथी भए भन्दा साथ अब दाइ र साथी जस्तो छौँ हामीहरू होइन। मलाई गाह्रो पर्दा उहाँ आउनुहुन्छ, म उहाँलाई गाह्रो पर्दा आउँछ। अब सुखमा उहाँ पनि आफ्नो ठाउँमा, म पनि आफ्नो ठाउँमा।
जेलबाट निस्किसकेपछि तपाईँहरूको बिचमा संवाद भएको छैन, कुराकानी भएको छैन, तपाईँलाई फोन गर्नु भएन।
छैन, छैन, छैन गरेको। फोन गर्नु भएन। म चाहिँ को हो र फोन गर्नलाई भने होइन, म उहाँको पार्टीको कार्यकर्ता पनि होइन, केही पनि होइन।
होइन, तपाईँ सुख दुःखको साथी त हो।
अब भोलि मलाई गाह्रो अप्ठ्यारो पऱ्यो बेला आउनु होला नि त।
मान्छेहरू जब दुःख पर्छन् सहयोग गर्नुपर्छ, तपाईँले पनि गर्नुभयो, तर सुखमा कसैले कसैलाई सम्झाउँदैनन् क्या,
त्यो चाहिँ राम्रो बानी हो। फेरि सुखमा चाहिँ सम्झिनु पर्ने हुँदैन भन्छु म चाहिँ, किन त्यो दुःखमा सम्झिने हो, सुखमा चाहिँ आफ्नो भूमिका निर्वाह गर्नुपर्छ।
त्यो राम्रो बाटो।
भोलि तपाईँलाई दुःख परेको बेला सहयोग गर्नु पऱ्यो, सुख परेको बेला चाहिँ सम्झिनुपर्छ भन्ने छैन। सुखमा त आफै सुखीमा हुन्छ नि, त्यसमा के गाह्रो पर्यो?
रविजी जेलबाट निस्केपछि तपाईँसँग संवाद, कुराकानी, भेटवार्ता भएको छैन।
अब गर्न लाग्यो भने अहिले म फोन गरेँ भने यहीँबाट भोलि बिहान भेट भइहाल्छ नि, कस्तो ठुलो कुरा छ त्यसमा? के ठुलो कुरा छ?
तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा जानु पऱ्यो भने त रविजीलाई भेट्नुपर्छ, फेरि
कसले मैले जाने भनेको छु र?
जानु पऱ्यो भने राजनीतिमा असम्भव भन्ने कुरा छैन नि त फेरि।
होइन, असम्भव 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 सबै चिज छ त। त्यो जान पऱ्यो भनेपछि अनि म तपाईँको त्यति पत्रकार सम्मेलन गरेरै जाउँला त, गएपछि तपाईँलाई पनि बोलाउँला पत्रकार सम्मेलनमा। के गाह्रो छ त? न चोर्नु छ, न मार्नु छ, न लुट्नु छ, होइन? ल भन्नुहोस् न। त्यो भावनाले कुनै मान्छे कहाँ जाँदैछ भन्ने त लुकेर जानुपर्ने कुनै आवश्यकता म देख्दिनँ।
होइन, वैकल्पिक शक्तिहरूकै कुरा गरेँ भने नयाँ दलको कुरा गरेँ,
तर अहिले मैले त्यो अहिले मैले चाहिँ त्यो सोचेको छैन, मेरो अहिलेसम्म त्यो सोचेको छैन, मैले
आजको दिनसम्म राष्ट्रिय प्रजातन्त्र पार्टी छोड्ने निर्णयमा तपाईँ पुग्नु भएको छैन।
पुगेको छैन, छैन।
तर पूर्व राजा ज्ञानेन्द्र शाहसँग तपाईँको कुराकानी भइसकेपछि मात्र तपाईँले निर्णय लिन्छु भन्नुभएको छ अरे, बाहिर एउटा चर्चा सुरु भएको छ।
बा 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 बा, यो चाहिँ चाहिने नचाहिने कुरा पनि ऋषि धमलालाई चाहिँ कहाँबाट आउने होला नै? यो चाहिँ बडा नचाहिने कुराहरू सुनाउनुहुन्छ।
होइन, सूचनाको कुरा गरेको मैले, राजनीतिमा छ नि, अब तपाईँले भेटवार्ता गर्न नहुने छ र भने तपाईँ त राजनीतिक व्यक्ति हो,
राजा अब राजनीतिकमा सबभन्दा ठुलो कुरा राजा चाहिँ साझा हो सबको, राजा मेरो होइनन्, मेरो होइनन् राजा, राजा सबैको साझा हुन्। फेरि राजाले को कहाँ जाने कता जाने भन्ने विषयवस्तु पनि होइन। हामीले आस्था भने ऋषि धमलाको पनि उहाँ राजा हो, पूर्व राजा भन्नुहुन्छ नि, पहिला त्यो शब्दै फिर्ता गर्नुहोस् ऋषि धमलाजीले। पूर्व राजा भने अहिले राजाको हो, रामचन्द्र पौडेल राजा हो यो देशको अहिले, उहाँ होइन नि त। सुशीला कार्की हो राजा यो देशको, उहाँ पनि होइन नि त।
पूर्व राष्ट्र अध्यक्ष,
हो, पूर्व राष्ट्र अध्यक्ष भन्न मिल्यो, हो, मेरो पूर्व राष्ट्र अध्यक्षमा मेरो सहमति छ, तर राजा पूर्व हुँदैन नि त।
त्यसमा तपाईँको पनि सहमति छ।
त्यो भएर राजा सबको साझा हो। राजाको विषयवस्तुमा हामीले जुन हिसाबमा भोलि कोही यो पार्टीमा होला, कोही माओवादी होला, कोही एमाले होला, कोही काङ्ग्रेस, तर त्यही राज संस्था र जनता मिलेर आज यो नेपाल भन्ने देश बनेर तपाईँ हामी यो देशको नागरिक भयो हो नि त। भने त्यो संस्थालाई सम्मान गर्नुपर्छ। आज फ्रान्समा राज संस्था छैन, तर आज पनि फ्रान्समा त्यति नै सम्मान छ त्यो संस्थाप्रति। आज रसियामा राज संस्था छैन, आज पनि त्यो संस्थाप्रति त्यति नै रेस्पेक्ट छ। झन् फ्रान्सका ती जारहरूलाई मारिसके पछाडि त्यहाँको राजालाई मारिसकेको हजारौँ, मारिसकेको हजारौँ भन्दा मारिसकेको करिब करिब पचासौँ वर्ष पछाडि पनि उहाँको राष्ट्रिय सम्मानका साथ विदाई गरिएको थियो।
यहाँ छैन। त्यो भएर यो संस्थाप्रति लड्, किनभने आज ब्रिटेनले मानिराखेको छ, जापानले मानिरहेछ, अस्ट्रेलियाले मानेको छ, क्यानाडाले मानिरहेछ, न्युजिल्यान्ड, नेदरल्यान्ड्स। अब हाम्रा दाजुभाइहरू काम गर्न जाने ठाउँ जुन खाडी मुलुक, त्यहाँ त सब राज संस्था भए देश। त्यो भएर यो संस्थाप्रति हामीले सद्भाव राख्नपर्छ। हो, तपाईँले राजा अहिलेको पेरिफेरीमा राजा मान्नु होला नमान्नु होला त्यो तपाईँको अधिकारको कुरा हो, तर त्यो अधिकारको कुरा हो, तर राज संस्था खराब होइन,
व्यक्तिको नैसर्गिक अधिकार कुरा हो। राज संस्था हाम्रो देशमा आउनुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ, आजको आवश्यकता हो।
आवश्यकता हो, आवश्यकता हो आजको। किनभने राष्ट्रपतिको ठाउँमा राजा राख्दैमा देश केही खराब हुँदैन। आज राष्ट्रपतिले हालत के गराउनु भयो, देशको परराष्ट्र नीति के छ आज? हाम्रो पासपोर्ट कति कमजोर छ, बिचा अहिले दुबईको भिसा लाउँदैन यो देशमा, यस्तो अवस्था आइसक्यो। अनि कसरी देश चलाउनुहुन्छ त?
तपाईँलाई एउटा नियुक्ति थाहा छ पशुपति विकास कोषमा के भयो भन्ने कुरा?
पशुपति विकास कोषमा अब हिन्दू नियुक्ति गर्नुपर्ने इसाई गरेका छन् यिनीहरूले भन्ने सुन्नमा आएको छ। अब यदि त्यो हो भने त उनलाई कारवाही हुनुपर्छ, मन्त्रीलाई पनि कारवाही हुनुपर्छ र मन्त्रीले सिधै राजीनामा दिनुपर्छ।
कानुन मन्त्री हो अनिल कुमार सिन्हा,
यदि त्यो प्रमाणित भयो भने मन्त्रीले सिधै राजीनामा दिनुपर्छ। यो नैतिक प्रश्न हो। यो नेपालका 80-81% हिन्दूहरूमाथि खेलवाड हो। फेरि यो हिन्दूको मात्र होइन पशुपतिनाथ, यो वैदिक सनातनको। आज पनि बुद्ध धर्मावलम्बीलाई त रोकावट छैन, न हामी लुम्बिनी जान रोकावट छ, न उहाँहरू पशुपति आउनु। हो, आज ऋषि धमलालाई एउटा यो कुरा म सुनाउँछु। एउटा कुरा के, नेपालमा चाहिँ अचम्मको एउटा खेल भइराखेको छ क्या। पशुपति विकास कोष मास्नका लागि मिसनरीलाई लगेर त्यहाँ राखिदिने, अनि लुम्बिनी विकास कोष मास्नका लागि हत्यारालाई हिंसा गर्नेलाई राख्ने। जस्तो लकार लामा, उहाँ पेस्तोल बोकेको काण्डमा जेल बस्नुभयो। उहाँले के गर्नुभयो भने त्यतिखेर तपाईँलाई थाहा छ नि लेखा समितिको कुरा, अहिले पनि त्यो भिडियो युट्युबमा खोज्न पाइन्छ। लेखा समितिमा यिनीहरूले रामग्राम क्या, भगवान् गौतम बुद्धको अस्तु राखेको रामग्राम, लक्यार लामा, अनि त्यो र अनि त्यसपछि सुदन गुरुङ भनेर माफ गर्नु होला, के अरे सुदन किराँती, उहाँ त्यतिखेर पर्यटन मन्त्री हुनुहुन्थ्यो। सुदन किराँतीले बेच्ने भनेर 100 वर्ष, त्यो पनि प्रचण्डको घरबेटी शारदा प्रसाद अधिकारीको छोरालाई त्यो 100 वर्ष बेचेर त्यहाँ डिस्को डान्स क्लब बार खोल्ने भनेर भन्नुभयो। सुन्नुहोस् है, त्यो गरिसकेपछि हामीले के गर्यौँ, त्यो लेखा समितिमा आयो। लेखा समितिमा त त्यो भगवान् गौतम बुद्धको अस्तु राखेको ठाउँ बेच्ने कुरा त गलत हो नि त। अनि हामी लेखा समितिमा म चाहिँ त्यो दिन सदस्य भएर मलाई बोलाइयो, अतिथि सदस्य भनेर। म र राजेन्द्र प्रसाद लिङ्गदेन मेरो पार्टी अध्यक्षज्यूले व्यापक विरोध गरेर व्यापक, अनि त्यो त्यही दिनै लेखा समितिको निर्णयले भगवान् गौतम बुद्धको पवित्र स्थल रामग्राम बेचिनबाट रोकियो र आज सुरक्षित छ। त्यतिखेर मैले त्यो काम गर्दाखेरि त्यहाँ लाकार लामाका दुई चारजना मान्छेलाई त त्यो त अरबौँको पैसाको चलखेल थियो। त्यो कपडा त फेरि भिक्षुकै लाउँथे तिनीहरूले, भित्री मन पो कालो छ त, बाहिर फेरि भिक्षुको कपडा लगायो भने त हामीले त गुरु प्रणाम लामा भनेर ढोक गर्न परेको।
होइन गोरखधन्दा चल्या छ देशमा, हाम्रो देशमा भ्रष्टाचार भएको छ, कुशासन छ।
अनि सुन्नु सुन्नु, त्यसपछि मैले एउटा टेलिभिजन सोमा के भने जम्मा भनेको यति मात्रै हो, नेपाली गुम्बाभित्र हामी जान पाउँछौँ, नेपालका गुम्बाभित्र जान पाउँछौँ, लुम्बिनीको भित्र जान पाउँछौँ, तर पशुपतिनाथभित्र चाहिँ के अरे तिब्बतियनहरूले खोलेका गुम्बाभित्र चाहिँ बुद्ध धर्मावलम्बी नै किन जान पाउँदैनन् त भनेर प्रश्न सोधेका थिए पत्रकारले मलाई। मैले किन जान पाउँदैन त तपाईँ नै भन्नुहोस् न त, बस यति बोलेको कुरामा लिएर ज्ञानेन्द्र शाहीलाई मुद्दा हाल्न कुदेछ लाकार लामाको एउटा केटो। यिनीहरू ल भन्नुहोस् त, मिसनरी छिर्ने पशुपति विकास कोषभित्र, पेस्तोल बोक्ने हत्यारा छिर्ने लुम्बिनी विकास कोषभित्र, अनि देशको धर्म संस्कार मासिहाल्यो। पनि युद्ध त्यतिखेर जित्न सकिन्छ जब त्यो सेनाभित्र नै घुसपेटिया भयो भने मात्र युद्ध गर्न सकिन्छ।
अब राष्ट्रिय प्रजा पार्टीले चुनावमा गठबन्धन गर्छ, एक्लै जान्छ।
अहिलेसम्म थाहा छैन, कार्य सम्पादनको बैठक बस्ला, केन्द्रीय समितिको बैठक बस्ला, त्यसले निर्णय गर्छ।
गत निर्वाचनमा एमालेसँग गठबन्धन गर्नुभएको थियो, यसपटक एमालेसँग कि राष्ट्रिय स्वतन्त्र पार्टीसँग?
अब हामीले अहिले खास कसैसँग गठबन्धन गर्ने सोचेका छैनौँ, भोलि आवश्यकता पर्यो भने शक्तिहरूले
आवश्यकता पऱ्यो भने वैकल्पिक शक्तिसँग, राष्ट्रिय स्वतन्त्र पार्टीसँग ठ्याक्कै भन्नुपर्दा
अब यो अहिले निर्णय नै न, अब म पार्टी अध्यक्ष भइदिए अब फ्याट्ट अहिले भनिदिइहाल्थेँ।
भन्दैनस् न, तपाईँको मत छ नि त।
पार्टी अध्यक्ष म होइन, म पार्टीको प्रवक्ता हो र फेरि कार्य सम्पादनको बैठक बस्ला, केन्द्रीय समितिको बैठक बस्ला, त्यो बैठकले निर्णय गर्यो भने पहिलो निर्णय ऋषि धमलालाई म मेसेज गरिदिन्छु ल।
तपाईँलाई मनपर्ने नेता रवि लामिछाने कि बालेन शाह?
अब यसो हो, दुइटैको आफ्नो पेरिफेरी छ। अब मभन्दा त राजेन्द्र लिङ्गदेन पनि आफ्नो पेरिफेरी छ, उहाँ त झन् भुइँ मान्छे भएर आएको हो राजेन्द्र लिङ्गदेन हाम्रो पार्टी अध्यक्ष होइन। आफ्नो क्षमता आफ्नो ठाउँमा छ,
तर दुईजनामा एकजनाको नाम लिनु पर्दाखेरि
त्यस्तो छैन, मलाई दुइटै बराबरै लाग्छ, त्यस्तो केही पनि छैन। अब एउटा युवा हुन् आउनुभयो कि होइन, अब मेयर हुनुभयो, एउटा चुनावबाट दुई दुईपल्ट बिचरा चुनाव लडेर आउनुभयो, भोलि लड्ने कोसिसमा हुनुहुन्छ, हामी पनि चुनावै लडेर आयौँ। त्यो भए हुनाले मेरा लागि सबै बराबर हो।
महावीर पुन कि कुलमान घिसिङ?
यो दुइटै एउटै लाग्छ मलाई, किनभने अब महावीर पनि चाहिँ साह्रै सिधा र मजाका मान्छे लाग्छ। कुलमान घिसिङ अलि तपाईँको ब्युरोक्रेसी भए हुनाले उहाँ चाहिँ डिसिजन मेकिङमा अलिक चतुर हुनुहुन्छ।
गगन थापा कि विश्वप्रकाश शर्मा?
गगन र विश्वदाई पनि एउटै लाग्छ मलाई। अब त्यो विश्वदाईको कुरा गर्ने हो भने विश्वदाई चाहिँ अब मलाई चाहिँ बोलीचाली राम्रै, अब हामी संसदमा त सँगै पनि काम गऱ्यौँ। अब गगन थापासँग पनि त्यस्तो केही नराम्रो छैन, राम्रा छ। अब सोडी माग्ले भने सोडी माग्लेसँग पनि मेरो केही छैन, उहाँलाई राम्रै लाग्छ मलाई।
योगेश भट्टराई कि गोकर्ण विष्ट?
यो त यो के खेले जस्तो भयो भने चाहिँ यो त होइन एउटै हो भने अब तपाईँ कस्तो छ योगेश भट्टराई र गोकर्ण विष्ट दुइटै एउटै क्याटेगोरीको लाग्छ मलाई होइन। अब योगेश भट्टराई चाहिँ अलिकति एउटा लफडा भयो हाम्रो, त्यो लफडाले राम्रै गर्यो, कमसेकम देशमा भिआइपीले प्लेन रोक्ने चलन त हट्यो। खैर म जेल परेँ, मलाई थुने तिनीहरूले आक्रमण गरे, तर भिआइपीहरूले तपाईँको प्लेन रोक्ने चलन त हट्यो नि त। क्रान्ति त्यही हो। सिक्नुभयो होला योगेश भट्टराईले राम्रोसँग।
प्रधानमन्त्री सुशीला कार्की कि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी?
विद्यादेवी भण्डारीले पनि त्यतिखेर गलतै काम गर्नुभयो केपी ओलीलाई, उहाँले आफ्नो पदै मिचेर काम गर्नुभएको थियो। सुशीला कार्कीको त कुरै छोडौँ, उहाँले त अब जुन हिसाबका साथ काम गर्ने लक्ष्य लिनुभएको थियो त्यो सक्नु भएन। अब बजै हुन्, बजैलाई चाहिँ हामीले अब माफी दिनुपर्छ।
ओली देउवा र प्रचण्डमा रोज्नु पऱ्यो भने?
म चाहिँ देउवा रोज्छु।
किन भन्नु शेरबहादुर देउवा तपाईँलाई
शेरबहादुर देउवा भनेको प्रजातान्त्रिक मान्छे हो र उहाँले एकजना मान्छे नमारेको छ आजसम्म। हो उहाँहरू करप्टेड होला, त्यो उहाँहरूको कुरा हो, तर अस्ति जेन्जी आन्दोलनमा त्यत्रो उहाँले रक्ताम्य हुने गरेर पिटे। यो देशको सबभन्दा ठुलो पार्टीको सभापति हो र आज पनि शेरबहादुर देउवाले चाहनुभयो भने यो देशमा द्वन्द्व हुन सक्छ। त्यस्तो पिटाइ खाँदाखेरि पनि देशको पाँच पाँच पटक प्रधानमन्त्री भइसकेका मान्छे आजसम्म पनि कसैलाई न गाली गर्नुभएको छ न कसैलाई प्रतिक्रिया जनाउनु भएको छ। सिधै जेन्जी आन्दोलनलाई स्वीकारेर उहाँले आफ्नो सभापति पद पनि पूर्णबहादुर खड्का दाईलाई जिम्मा लगाएर उहाँ बसिदिनु भएको छ। त्यस्तो प्रजातान्त्रिक गतिविधि न तपाईँ हुनसक्छ, न म हुनसक्छ, न आएको अहिलेको नयाँ वैकल्पिक साथीहरू पनि त्यो प्रजातान्त्रिक क्षमता देखाउन सक्दैन। त्यो भावनाले म चाहिँ शेरबहादुर देउवालाई रोज्छु।
तपाईँ काङ्ग्रेस जाँदै हुनुहुन्छ, त्यो सत्य हो?
छैन। अब यो ऋषि दाइलाई अब कहाँ जाँदै कहाँ म रापरमै छु त, बरु आउनु
काङ्ग्रेसमा प्रवेश गर्दै हुनुहुन्छ?
त्यस्तो होइन, मेरो काहीँ पनि छैन त्यस्तो।
Thank you so much गर्नुहुन्छ।
हस्, धन्यवाद।
सबै दिनु तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद।
जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by Style, Power, Speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose coffee house.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika resort suites and spa Pokhara.
Classic Tech, छोयो कि चल्यो।